नमस्कार। आज हामी फेरि विद्यालय शिक्षा विधेयक के कुरा गर्दैछौँ। यो लामो समयदेखि अड्किरहेको विधेयक, यसले खास गरी राहत र इसिजी शिक्षकहरूको भविष्यमा अन्योल बढाएको छ।
हो नि, आज हामी विभिन्न समाचारहरूलाई हेरेर यो गाँठो किन फुकिरहेको छैन, यसका खास कारणहरू के हुन् र यसले पार्ने असरबारे अलिकति गहिरिएर कुरा गर्ने प्रयास गरौँ।
हुन्छ। हाम्रो मुख्य चासो त यो विधेयक किन अघि बढेन होइन, अनि यसमा जोडिएका मतलब शिक्षक महासंघ, राहत शिक्षक समिति, सांसदहरू, सरकार, उहाँहरूको के भनाइ छ।
एकदम। र अझ विशेष गरी त वर्षौंदेखि काम गरिरहेका ती करिब 40,000 राहत शिक्षकहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने जुन जटिल प्रश्न छ नि, त्यसमा बढी केन्द्रित हुनुपर्ला।
ल, सुरु गरौँ यही ढिलाइबाटै। सरकार र शिक्षक महासंघबीच त असार 15 भित्रै टुङ्ग्याउने भन्ने सहमति भएको थियो रे नि।
हो त, सहमति त त्यही थियो, तर त्यो समयसीमा त कहिले कटिसक्यो। विधेयक त संसद त के कुरा, त्यो संसदीय समिति छ नि, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, हो त्यही अड्क्यो।
ए हो र, कार्यसूचीमा पनि परेन?
आम परेन। अब किन यस्तो भयो भन्दाखेरि खै दुई थरी कुरा सुनिन्छन् के।
कस्ता कस्ता?
समिति सभापतिले भन्नुहुन्छ शिक्षा मन्त्री रघुजी पन्तले नै अझै छलफल गर्नु पर्यो, समय मागी बक्स्यो रे।
ए, मन्त्रीजीले नै समय माग्नुभयो।
उहाँको भनाइ त्यस्तो छ। तर फेरि समितिकै अरू सदस्यहरू जस्तो रेखा शर्मा, चन्द्रकान्त भण्डारी, विद्या भट्टराई अनि पहिलेकी शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि, उहाँहरूले त सिधै सरकारले नै मतलब गरेन भन्नुहुन्छ।
ए, सरकारले नै चासो नदिएको, शिक्षालाई प्राथमिकतामा नराखेको आरोप।
हो, त्यस्तै आरोप छ। यसले गर्दा झन अन्योल भयो, कसको कुरा पत्याउने?
अनि यही अन्योलका बीचमा शिक्षक महासंघले त फेरि अल्टिमेटम दिएको छ नि, साउन 21 सम्मको, नत्र आन्दोलन गर्ने भनेर।
दिएको छ। उनीहरूको माग त पुरानै हो, अस्थायी राहत, इसिडी शिक्षकको स्थायित्व, बढुवा अनि त्यो ट्रेड युनियन अधिकारका कुराहरू छन्। सरकारले यी मागमा गम्भीरता देखाएन भन्ने उनीहरूको लगातारको गुनासो हो। पहिले पनि त कति आन्दोलन भए 2075, 78, 80, 81तिर।
हो त नि। अनि यो सबै किचोलोमा सबैभन्दा मारमा पर्ने त तिनै राहत शिक्षकहरू भए होइन?
एकदम। उहाँहरूको कथा त लामै छ। 2052 पछि शिक्षक विज्ञापन नखुल्दा त्यो खाली ठाउँ भर्न 2056 सालतिरबाट राहत कोटामा शिक्षक राख्न थालियो। करिब 40,000 हुनुहुन्छ अहिले।
40,000? धेरै ठुलो सङ्ख्या हो यो त।
हो नि। अनि काम चाहिँ स्थायी शिक्षक सरह गर्ने, तर तलब, सेवा सुविधा, पेन्सन यस्ता कुरामा चाहिँ आकाश जमिनको फरक। पेशागत सुरक्षाको त कुरै छाडौँ।
उहाँहरूको मर्का सुनेर 2080 असोजमा त्यति बेलाका शिक्षा मन्त्री अशोक राईसँग एउटा सहमति पनि भएको थियो नि त।
भएको थियो। त्यसमा मुख्य कुरा के थियो भने आन्तरिक प्रतिस्पर्धाबाटै उनीहरूलाई स्थायी गर्ने, 100% नै आन्तरिकबाट। अरू दुर्गम भत्ता, बिदा, सेवा अवधि गणना जस्ता कुरा पनि थिए।
तर त्यो सहमति अनुसार विधेयकमा व्यवस्था भएन त। अहिले के छ विधेयकमा?
विधेयकको मसौदामा त्यो दफा 43 को उपदफा 4 मा राहत अनुदान कोटा स्वत शिक्षक दरबन्दीमा परिणत हुने भन्ने त लेखिएको छ।
ए, दरबन्दीमा परिणत हुने त भनियो।
तर त्यसले मात्रै उहाँहरू स्वत स्थायी भइहाल्ने भन्ने त हुँदैन नि, प्रक्रिया त चाहियो। हो, त्यही प्रक्रिया कस्तो हुने भन्नेमा चाहिँ अहिले चर्को बहस छ।
कस्तो बहस?
यस्तो छ नि, यही एउटा दफामा मात्रै 1700 भन्दा बढी संशोधन प्रस्ताव परेका छन्। 1552 समूहमा 167 जना सांसदहरूबाट।
ओहो, 1758वटा संशोधन एउटै दफामा। यसले त कति जटिल रहेछ भन्ने देखायो नि।
देखायो नि। सांसदहरू पनि अब के गर्ने भन्नेमा एकमत छैनन्। धेरैजसोले राहत शिक्षकलाई अन्याय भयो, न्याय दिनुपर्छ भन्नुहुन्छ, तर कसरी दिने भन्नेमा फरक फरक मत छ।
जस्तो केही उदाहरण दिनुस् न।
अब गगन थापा, रघुजी पन्त, महेश बर्तौला जस्ता केही सांसदहरूले चाहिँ स्वत दरबन्दीमा ल्याएर स्थायी प्रक्रिया सुरु गर्नुपर्छ भन्नुहुन्छ। फेरि महेश बस्नेत जस्ता केहीले चाहिँ 100% आन्तरिक प्रतिस्पर्धा नै गरौँ भन्नुहुन्छ।
अनि त्यो प्रतिस्पर्धाको अनुपातमा पनि विवाद छ भन्छन् नि।
छ नि। कोही सांसद जस्तो मनिष झाले 75% आन्तरिक, 25% खुला गरौँ भन्नुभएको छ। फेरि अनेरा सोबियुले 75% खुला, 25% मात्रै आन्तरिक हुनुपर्छ, विधेयकको 60-40 मान्दैनौँ भनेको छ। निकै मतभेद छ यसमा।
उमेर हदको कुरा पनि थियो नि?
हो, उमेर हद चाहिँ लाउनु हुँदैन भन्नेमा चाहिँ धेरैजसो सांसदहरू सहमत देखिनुहुन्छ, किनभने उहाँहरूले वर्षौं सेवा गरिसक्नुभयो नि त।
एउटा कुरा, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त धेरै माग पूरा भइसक्यो, अब आन्दोलन किन चाहियो भन्नुभएको थियो नि?
हो, उहाँको भनाइ थियो धेरै कुरामा सहमति भइसकेको छ, अब प्रक्रिया अघि बढाउनु पर्ने हो। तर उहाँले पनि यो ढिलाइ हुनुमा मन्त्रालयतिरै सङ्केत गर्नुभएको हो।
अनि शिक्षाविदहरू के भन्छन्?
शिक्षाविद जस्तो बालचन्द्र लुइटेल सरहरूको भनाइ के छ भने यो समस्या त राज्यले नै बनाएको हो नि त। त्यसैले वर्षौंदेखि पढाइरहेका योग्य शिक्षकहरूलाई स्थायी गर्दा त राज्यलाई नै फाइदा हुन्छ, यसमा धेरै अल्झिनु हुँदैन भन्ने हो।
तर यहाँ त अर्को अचम्मको कुरा पनि देखियो। राहत शिक्षकहरूको राष्ट्रिय समितिले उनीहरूकै छाता संगठन मानिने शिक्षक महासंघ विरुद्ध नै आन्दोलन गर्ने भनेछ त, यो चाहिँ किन?
हो, यो अलि अनौठो तर गम्भीर कुरा छ। राहत शिक्षक समितिको आरोप के छ भने महासंघले उनीहरूसँग चाहिँ 75% आन्तरिक गराउँछु भन्ने, तर सरकारसँग चाहिँ 60%मा सम्झौता गर्ने गरेर दोहोरो भूमिका खेल्यो रे।
ए, महासंघले नै धोका दियो भन्ने आरोप?
अँ, त्यस्तै आरोप छ। त्यसैले उनीहरूले अब विधेयक संसदमा जानु अघि नै दबाब दिने, महासंघ विरुद्ध नुन बार्ने, मतलब असहयोग गर्ने अनि ऐनमा आफूहरूलाई न्याय नभए अदालत जाने वा सडकमा उत्रिने चेतावनी दिएका छन्।
ल बर्बाद, यो त झन गिजोलिएको अवस्था पो रहेछ। एकातिर सरकार र महासंघको रस्साकसी, अर्कोतिर महासंघ र राहत शिक्षक बीच नै अविश्वास, सांसदहरू पनि विभाजित।
एकदमै स्थिति निकै जटिल बनेको छ। विद्यालय शिक्षा जस्तो आधारभूत कुराको ऐन बन्न यत्रो वर्ष लाग्नु अनि बनेको मस्यौदा पनि समितिमा महिनौ अल्झिनु, उता शिक्षक महासंघ अल्टिमेटम दिँदै आन्दोलनको तयारी गर्नु, यता राहत शिक्षक आफ्नै संगठनसँग रिसाएर छुट्टै सङ्घर्षमा जानु, यसले देखाउँछ कि प्रगति लगभग शून्य छ।
यो सबै घटनाक्रम हेर्दा एउटा प्रश्न चाहिँ मनमा उठ्छ के, राहत शिक्षक जस्ता अस्थायी उपायमा दशकौंसम्म भर पर्ने अनि शिक्षा ऐन जस्तो आधारभूत कानुन बनाउन यत्तिका वर्ष लगाउने हाम्रो जुन तरिका छ नि, यसले हाम्रो नीति निर्माण र कार्यान्वयनमा कति गहिरो प्रणालीगत कमजोरी छ भन्ने देखाउँदैन र?
हो नि, यो गम्भीर प्रश्न हो। यस्तो ढिलासुस्ती र अन्योलले हाम्रो समग्र शैक्षिक भविष्यलाई कतातिर लैजाला, यो विषयमा सबैले सोच्नुपर्ने बेला आएको छ।